So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फ्रेन्ड फाइन मनपर्छ र चुनाव पनि हिजो सकियो होइन। अनि let's see अब हाम्रो मतगणना अझै रिजल्ट आउन बाँकी छ। कतिजना कति ठाउँमा आइसक्यो अनि अब कति ठाउँको आउन बाँकी छ। सो त्यो पनि अब हुन्छ नि, मलाई चाहिँ एक्साइटेड छ क्या सुन्नको लागि होइन। सो त्यो पनि एउटा छुट्टै पाटो भनौँ, मतलब भनौँ। सो let's see आज चाहिँ मैले MAXX के हो, म्याक्स सिटी हो कि के हो होइन, उसको सङ्ग्स आएको रहेछ, कहिले कहिले यता कहिले उता। सो पहिला मैले यो के अरे त्यो साजन कि साजन श्रेष्ठ यस्तै भ्लगिङ गर्दा के गर्दा बाटोमा भेट्दाखेरि त्यो भ्लगमा देखेको थिएँ कि यो म्याक्सी पेन्टी रे तेरो नाम समथिङ यस्तै भनिरहेको थियो क्या, त्यहाँदेखि मलाई थाहा थियो। सो let's see उसको सङ्ग्स आएको रहेछ, कस्तो छ रियाक्ट गरिदिउँ होइन। यो तपाईँले हेरिसक्नु प्लिज भन्नु होला, हेर्नु भएको छैन केही छैन, मैसँग हेरिदिउँ। Let's see ढिलो नगरी। बट पर्सनली मलाई पनि चुनावको चाहिँ होइन, मलाई पनि एकदम के भन्छ त्यो उत्सुकता पहिला चाहिँ वास्ता लाग्दैन थियो है, बट अहिले चाहिँ मलाई अब होइन देश चेन्ज गर्नुपर्छ भनेर चाहिँ होला, मलाई पनि त्यस्तै फिल भइरहेको छ। हेरौँ अब कस्तो हुन्छ। के हो उसको गर्लफ्रेन्ड हो कि क्या हो है? उसको गर्लफ्रेन्ड पनि मैले देखिरहेको थिएँ उसको भिडियोतिर। I think उसको गर्लफ्रेन्डसँग होला।
जस्तो कि छेपारो कहिले रातो कहिले सेतो, आज मन भयो कालो, कहिले यता कहिले उता, तिमीलाई पर्ला नि गाह्रो छैन त्यति लाटो, तिम्रो सम्झनामा रात काट्नु भयो गाह्रो, माया गरेको थिएँ साँचो तिमीले छोडी गयो, मलाई एक्लै बस्नु भयो गाह्रो।
के हो यार, मैले त बुझिनँ त हौ।
छैन त्यति लाटो तिम्रो सम्झनामा रात काट्नु भयो गाह्रो, माया गरेको थिएँ साँचो तिमीले छोडी गयो, मलाई एक्लै बस्नु भयो गाह्रो।
तिमीले छोडी गयो मलाई बस्नु भयो एक्लै गाह्रो।
तर के गर्नु दुवैको सोच मिलेन, तिम्रो सबै सोच ठिक मेरो बेठिक भएछ।
होइन यो म्याक्सी पेन्टी हो कि के हो, MXX city. पहिला मैले एक दुईवटा उसको ऱ्याप सुनेको थिएँ, एकदम राम्रो लागेको थियो। I think कोसँग कोल्याब पनि गरेको थिएँ मेबी पर्सनली। अनि त्यतिखेर त राम्रो भोइस यस्तो सुनेको थिएँ, बट यो चाहिँ के हो मे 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 मु है। अनि अलिक कस्तो मैले नबुझेको कि तपाईँलाई पनि त्यस्तै फिल भएको छ, प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ अलिक ठिक लागेन होइन। Let's see.
नजिक म बेठिक भयो ल तिमी नै जित्यौ म फेरि हारेर रक्स लिन थाले ह, पहिला हेरेर थिएँ अहिले डिलर भएको छु ह, पहिला हरामी अहिले डबल भएको छु ह, हल्का ज्ञानी हल्का लाटा हल्का फाटा नै छु, मायालुलाई माया दिएँ माया पचेन रे, मलाई गद्दार गरे अब स्वार्थी हुन्छु, पहिला थिएँ म गुड अब ब्याड हुन्छु, अब सफल पार्छु बाउ आमालाई अब ख्याल राख्छु।
पहिला थिएँ म गुड। जे होस् यो बिच पार्टमा चाहिँ राम्रो लाग्यो। अब जुन पहिला केटीसँग हुँदाको होइन, उसलाई वास्ता गर्ने यताउति गरे तापनि लास्टमा छुटेर अब चाहिँ म बाउ आमालाई यस्तो यस्तो होइन ख्याल गर्छु यस्तो यस्तो, यो चाहिँ राम्रो लाग्यो। बट योभन्दा पनि बेटर गर्ने मान्छे हो जस्तो लाग्छ मलाई, किनभने मैले पहिला उसलाई देखि पनि सकेको अनि उसको ऱ्याप पनि मैले सुनेको हो, अनि त्योमा पनि एकदम भाइ दिनु उसको फ्लोहरू जुन तरिकाले उसले त्यो राइम्स हान्छ होइन, बवाल लाग्थ्यो क्या। बट यो चाहिँ के हो, यो अलिकति भएन जस्तो लाग्यो मलाई होइन। सो अहिले योभन्दा बेटर गर्न सक्छ जस्तो लाग्छ मलाई। Let's see.
यो पुरा गर्छु म पुरा।
बट अलिअलि नबुझ्ने नबुझ्ने कस्तो त्यो साउन्ड आएको जस्तो लाग्यो है मलाई पर्सनली चाहिँ।
गर्नु तिमीलाई मैले गरेको छैन हेर, तिमी मायालु म माया जालमा परे, म पोखरी तिमी पौडी खेल्यो, तिमी शीतल छाया, म घाम परे,
वालै छ। बट त्यो के मुखमा केही लगाएर ऱ्याप हान्ने जस्तो सुनिरहेको छ क्या।
तिमी मायालु म माया जालमा परे, म पोखरी तिमी पौडी खेल्यो, तिमी शीतल छाया, म घाम परे, म घाम परे, ओ, ओ, ओ।
बट ए let's see, ठिकै छ होइन। मलाई चाहिँ मतलब मैले चाहिँ अलि पहिला नै देखेको पनि हो, उसको ऱ्याप सुनेको पनि थियो, अलि राम्रो होला भनेर चाहिँ मैले रियाक्ट गर्न खोजेको थिएँ। बट यो सङ चाहिँ मलाई राम्रो लागेन अलिअलि, त्यो शब्दहरू होइन जुन लिरिक्स चाहिँ अलिकति ठिकै लाग्यो, तर त्यसलाई डेलिभरी गर्ने स्टाइलहरू अलिक राम्रो लाग्यो। त्यो गोज मुखमा किल्लाएर ऱ्याप हान्ने जस्तो भइरहेको थियो फिल। बट योभन्दा बेटर गर्छ अहिले अझै, मतलब योभन्दा बेटर डिजर्भ गर्छ उसले चाहिँ। सो यस्तो कुराहरूलाई चाहिँ हटाएर अझ योभन्दा बेटर गर्ने ट्राई गर्दा चाहिँ अलिक बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। सो अब यो चाहिँ मेरो ओपिनियन हो होइन, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।